जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। आज हामी विक्रम सम्वत 2082 सालको विजयादशमीका शुभ साइतहरूलाई लिएर उपस्थित भएका छौँ भने आउँदै गरेको जुन बडा दशैंको जुन विशेष दिनहरू रहेका छन् भने यस दिनमा हामीले विशेष कर्म गर्नका निमित्त विशेष शुभ साइतहरू आवश्यक पर्ने हुन्छ भने ती विशेष शुभ साइतहरू लिएर उपस्थित भएको छु भने घटस्थापनादेखि लिएर विजयादशमी टीका लगाउने दिनसम्मका सम्पूर्ण मुहुर्तहरू मैले यहाँहरूलाई बताउनेछु यस भिडियोमा भने प्रमाणित रूपमा नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा निर्णय गरिएको जुन शुभ मुहुर्तहरू छन् भने यी शुभ मुहुर्तहरू हजुरले यस भिडियो अन्तर्गत प्राप्त गर्न सक्नुहुनेछ, जसमा घटस्थापना कहिले रहेको छ र घटस्थापना कति बजे गर्नुपर्दछ, जुन घडालाई स्थापना गरिन्छ 9 दिनसम्मको भने त्यो घटस्थापना कति बजे गरिन्छ, त्यस्तै प्रकारले झन्डा फेर्ने समय कति बजे रहेको छ, तिथिहरू कुन घटबड भएका छन् अहिलेको यो नवरात्रका तिथिहरूमा भने त्यस्तै प्रकारले विजयादशमीको दिनमा देवी विसर्जन कति बजे गर्ने, त्यस्तै प्रकारले बडा दशैंको टीका ग्रहण गर्दा शुभ मुहुर्त कति बजे रहेको छ, कता फर्केर हामीले मान्यजनहरूका हातबाट हामीले टीका ग्रहण गर्ने, आशीर्वाद ग्रहण गर्ने भने यी सम्पूर्ण मुहुर्तहरू मैले अवश्य नै यस भिडियोमा बताउनेछु र कोजाग्रत व्रत कहिले रहेको छ, पूर्णिमा व्रत कहिले रहेको छ भने ती सम्पूर्ण कुराहरू अवश्य नै यस भिडियोमा हजुरले प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भने यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेका बेल आइकन अवश्य थिच्नुहोस् भने आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। विक्रम सम्वत 2082 साल असोज महिनाको 6 गते सोमबारको दिनदेखि नवरात्रिको आरम्भ भएको छ, यानि कि नवरथा भनिन्छ, नवरात्रि भनिन्छ, नवदुर्गा भनिन्छ भने यो नवदुर्गाको आरम्भ असोज महिनाको 6 गते सोमबारको दिनदेखि प्रारम्भ हुँदैछ भने यो प्रतिपदाको दिन रहेको छ भने प्रतिपदाको दिन यानि कि घटस्थापनाको दिन यो 6 गतेको दिनमा रहेको छ सोमबारको दिनमा भने अङ्ग्रेजी मिति अनुसार 2025 सेप्टेम्बर 22 तारिकको दिनमा यो विशेष घटस्थापनाको दिन रहेको छ, नवरात्रको आरम्भ भएको हुने दिन रहेको छ भने हामीले यस दिनदेखि नै उनै जगतजननीको हामीले आराधना गर्न प्रारम्भ गर्दछौँ, उनै शक्ति स्वरूपाको हामीले यस दिनदेखि आराधना गर्दछौँ, उपासना गर्दछौँ, व्रत गर्दछौँ भने जति पनि व्यक्तिहरू हुनुहुन्छ, जति पनि भक्तहरू हुनुहुन्छ कि शक्तिका उपासक हुनुहुन्छ, दुर्गा भवानीका उपासकहरू हुनुहुन्छ भने यस दिनदेखि नै दुर्गा देवीको उपासना गर्ने, व्रत आदि गर्ने, यस दिनदेखि चण्डीका पाठहरू गर्ने, देवी भागवतको कथा सुन्ने, पाठहरू पारायण गर्ने, व्रत आदि गर्ने भने यसै दिनदेखि प्रारम्भ गर्नुपर्दछ घटस्थापनाको दिनदेखि भने यस दिनमा विशेष गरेर घडालाई थापना गरिन्छ र देवीलाई हामीले आवाहन गरेर त्यो घडामा आवाहन गरेर राखेर हामीले 9 दिनसम्म 9वटा अलग अलग देवीको नामद्वारा हामीले 9 देवीहरूको नवदुर्गा माताको हामीले त्यस स्थानमा पूजा गर्दछौँ भने यो घटस्थापना राख्ने शुभ मुहुर्त के रहेको छ भने यहाँ मैले अवश्य नै बताउनेछु भने घटस्थापना कसरी गर्नुपर्दछ र घटस्थापनाको पूजा विधिहरू मैले अवश्य नै अर्को भिडियोमा मैले यहाँहरूलाई बताउनेछु। अहिले यो भिडियोमा विशेष गरेर मुहुर्तहरूको विषयमा मैले चर्चा गर्नेछु भने यस दिनमा हामीले जुन घडालाई थापना गरिन्छ, सर्वप्रथम त घटस्थापना भनेको के हो भनेर हामीले बुझौँ। घट भनेको चाहिँ कलश, घडालाई कलशलाई भनिन्छ घट संस्कृत भाषामा भने घट स्थापना भनेको थापना गर्नु, एउटा कलशलाई थापना गर्नु, जुन कलशलाई हामीले यस दिनमा थापना गरेर 9 दिनसम्म पूजा गर्दछौँ त्यही कलशमा। र दशमीको दिनमा जब देवी विसर्जन हुन्छ, त्यो देवी विसर्जन भइसकेपछि हामीले त्यही देवीको प्रसादको स्वरूपमा हामीले जमरा लगाउने, टीका प्रसाद लगाउने गरिन्छ भने यो जलले अविशेष गरेर हाम्रो घर पवित्र हुने गर्दछ भने घरमा सुख शान्ति आयु आरोग्यहरू प्राप्त गर्न सकिन्छ भने यो विशेष महत्त्व रहेको छ यो घटस्थापनाको। भने अब यो घटस्थापना कति बेला गर्ने त, कति बजे गर्ने त भन्दा असोज महिनाको 6 गते सोमबारको दिनमा हामीले घटस्थापना गर्ने शुभ मुहुर्त भनेको 9 बजेर 13 मिनेट, बिहानको 9 बजेर 13 मिनटमा हामीले घडालाई स्थापना गर्नुपर्दछ भनेर बताइएको छ। भने घडालाई थापना गर्ने समय विशेष महत्त्वपूर्ण यो शुभ मुहुर्त भनेको 9 बजेर 13 मिनटको रहेको छ भने यस समयमा हामीले घडालाई थापना गरिसक्नु पर्दछ। त्यहाँनिर घडामा हामीले विशेष गरेर श्रृङ्गार आदि गरेर पञ्चपल्लवहरू, आँप, बर, पिपल आदिका पातहरू राखेर हामीले त्यहाँनिर गाईको गोबरद्वारा लेपित गरेर त्यहाँनिर जौका दानाहरू अड्काएर त्यहाँ लगाइदिएर हामीले विशेष रूपमा घडालाई थापना गर्न सक्दछौँ यस दिनमा। भने यस दिनमा जमरा थापना पनि गरिन्छ, जमरा राख्ने दिन पनि रहेको छ भने कहीँ कहीँ अब 9 दिनको जमरा लगाउने भनेर अलि भोलिपल्ट पर्सिपल्ट पनि राख्ने चलन कतै कतै भेटिएको छ। तर पनि विशेष गरेर यसै दिनमा कलश थापना गरेकै दिनमा जमरा पनि हामीले राख्नु पर्दछ भने यस्तो प्रकारले यो असोज 6 गते सोमबारको दिनमा विशेष यो घटस्थापनाको विधान बताइएको छ। भने त्यस्तै प्रकारले असोज महिनाको 7 गते मङ्गलबार सेप्टेम्बर 23 तारिकको दिनमा द्वितीया तिथि रहेको छ भने द्वितीया तिथि पूर्ण रूपमा रहेको छ। यस दिनमा द्वितीया तिथिको दिनमा झन्डा फेर्ने दिन रहेको छ भने यस दिनमा हामीले झन्डा फेर्दैछौँ भने बिहानको शुभ मुहुर्त भनेको बिहानको 9 बजेर 53 मिनटमा अत्यन्त शुभ मुहुर्त रहेको छ भने यस समयमा पूर्व मोहना गरेर हामीले झन्डा फेर्न सक्दछौँ। त्यस्तै प्रकारले असोज महिनाको 8 गते बुधबार सेप्टेम्बर 24 तारिकको दिनमा तृतीया तिथि रहेको छ भने यस दिनमा हामीले तृतीया तिथिको कर्मलाई अगाडि बढाउन सक्दछौँ। त्यस्तै प्रकारले असोज 9 गते बिहिबार सेप्टेम्बर 25 तारिकको दिनमा चतुर्थी तिथि रहेको छ भने यस दिनमा अहोरात्र चतुर्थी तिथिको समय रहेको छ भने अब त्यस्तै प्रकारले 10 गते असोज 10 गते शुक्रबारको दिन पनि चतुर्थीको तिथि नै रहेको छ सेप्टेम्बर 26 तारिकको दिनमा भने यहाँ दुई दिन 9 गते र 10 गते दुई दिन नै चतुर्थीको तिथि रहेको छ, दुई दिनै चतुर्थी तिथि रहेको। त्यसै कारणले गर्दा अब हेर्नुहोस् है, अब जुन 9 दिन नवरात्र भनेको 9वटा तिथिहरू नवमीसम्म 9 दिनहरू 9 दिन हुन्थे भने अब दशमीको दिनमा दशौं दिनमा हामीले बडा दशैंको हामीले टीका ग्रहण गर्दथ्यौँ भने अहिलेको वर्षमा भने हामीले 11 दिनमा हामीले टीका ग्रहण गर्दैछौँ। घटस्थापनाको 11औं दिनमा हामीले दशैंको टीका लगाउनेछौँ भने यस्तो प्रकारको यो तिथि दुई दिनै चतुर्थी तिथि भएको कारणले गर्दा यो एक दिन बढेको छ। त्यसै कारणले गर्दा 9 गते र 10 गते बिहिबार र शुक्रबारको दिनमा चतुर्थी तिथि दुई दिनसम्म रहेको छ भने 10 गते भने बिहान 6 बजेर 39 मिनटसम्म चतुर्थी तिथि रहेको छ भने यस्तो प्रकारले यो चतुर्थी तिथिलाई हामीले चतुर्थी तिथिको कर्मलाई अगाडि बढाउन सक्दछौँ। त्यस्तै प्रकारले असोज 11 गते शनिबारको दिनमा पञ्चमी तिथि रहेको छ सेप्टेम्बर 27 तारिकको दिनमा भने यस दिनमा श्री पचली भैरव यात्रा रहनेछ। त्यस्तै प्रकारले असोज 12 गते आइतबार सेप्टेम्बर 28 तारिकको दिनमा षष्ठी तिथि रहेको छ भने यस दिनमा हामीले सम्पूर्ण अब जस्तै भोलिपल्ट सप्तमीको दिनमा फुलपातीहरू हामीले भित्र्याउने दिन रहेको छ भने फुलपाती हामीले भित्र्याउने फुलपातीको दिन रहेको छ भने अघिल्लो दिन 12 गते आइतबारको दिनमै हामीले बिल्वपत्रहरू बेलहरूलाई अनि विभिन्न प्रकारका फुलपातीहरूलाई हामीले निमन्त्रणा गर्नुपर्दछ। ए बेलपत्रहरू फुलपातीहरू हजुरहरू भोलि हाम्रा घरमा आइदिनुहोला, प्रवेश गरिदिनुहोला भनेर हामीले निमन्त्रणा गर्नुपर्दछ भनेर बताइएको छ भने त्यस्तै प्रकारले असोज महिनाको 13 गते सप्तमी तिथि रहेको छ भने सेप्टेम्बर 29 तारिकको दिन सोमबारको दिन फुलपातीको दिन रहेको छ भने हामीले विशेष गरेर यस दिनमा धुमधामका साथमा उत्सव मनाउँदै मनाउँदै चन्दन अक्षताले फुल पूजा गर्दै गर्दै फुलपातीलाई पूजा गर्दै गर्दै शङ्ख घण्ट बजाउँदै हामीले फुलपाती यस दिनमा भित्र्याउने गर्दछौँ भने यदि फुलपाती यस दिनमा भित्र्याउँदैछौँ, यस दिनमा हामीले फुलपाती भित्र्याउँदा भने हामीले यो शुभ मुहुर्त र यो समय चाहिँ ख्याल गर्नुपर्दछ भने यस दिनमा हामीले 12 बजेर 24 मिनटभन्दा अगाडि नै हामीले यो फुलपाती भित्र्याउने कार्यलाई सम्पन्न गर्नुपर्दछ। किनभने 12 बजेर 24 मिनटसम्म सप्तमी तिथि रहेको छ भने त्यसपछि अष्टमी तिथि प्रारम्भ भएको कारणले गर्दा हामीले विशेष गरेर फुलपाती भित्र्याउने कार्यलाई हामीले 12 बजेर 24 मिनटभित्रमा नै सकिसक्नु पर्दछ भने त्यस्तै प्रकारले यसै दिनमा श्री तुलजा भवानी यात्रा रहेको छ भने बिहान 7 बजेर 17 मिनटमा शुभ मुहुर्त रहेको छ भने स्थिरासन भने बिहान 9 बजेर 23 मिनटमा रहेको छ। त्यस्तै प्रकारले असोज महिनाको 24 गते अष्टमी तिथि सेप्टेम्बर 30 तारिकको दिन मङ्गलबारको दिनमा महाअष्टमीको दिन रहेको छ, जसलाई कालरात्रि भनिन्छ। कालरात्रिको दिन यस दिनमा रहेको छ भने यसै दिनमा भौमाष्टमी व्रत पनि रहेको छ। आज यो मङ्गलबारको दिनमा अष्टमी परेको कारणले गर्दा यसलाई भौमाष्टमी भनिन्छ भने जो भक्तहरूले भौमाष्टमीको व्रत गरिरहनु भएको छ भने विशेष गरेर भौमाष्टमीको व्रत यसै दिन असोज महिनाको 24 गते मङ्गलबारको दिनमा भौमाष्टमीको व्रत पनि गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले असोज महिनाको 15 गते बुधबार अक्टोबर 1 तारिकको दिनमा महानवमीको दिन रहेको छ भने यस दिनमा हामीले नवमीका कर्महरू विशेष रूपले गर्न सक्दछौँ। त्यस्तै प्रकारले 2082 साल असोज महिनाको 16 गते बिहिबारको दिन विजयादशमीको दिन रहेको छ भने यसै दिनमा हामीले जब घटस्थापनादेखि जुन हामीले देवीलाई थापना गर्दछौँ, घडालाई थापना गर्दछौँ भने त्यहाँ हामीले पूजा गरिरहेका छौँ भने अब यो दशमीको दिनमा आएर हामीले देवीलाई विसर्जन गर्नुपर्दछ। बिहानको नित्य कार्यहरूलाई सम्पन्न गरेर पूजापाठहरूलाई सम्पन्न गरिसकेपछि हामीले देवी विसर्जन गर्नुपर्दछ यो विजयादशमीको दिनमा भने देवी विसर्जन गर्ने शुभ मुहुर्त भने बिहानको 9 बजेर 23 मिनटमा अत्यन्त शुभ समय रहेको छ भने अक्टोबर 2 तारिकको दिन यो देवी विसर्जन यो टीकाको दिन रहेको छ भने हामीले पहिला देवीलाई विसर्जन गरिसकेपछि उनै देवी नवदुर्गा माताको भवानी माताको हामीले प्रसाद ग्रहण गर्ने हो। त्यसपछि भने 9 बजेर 23 मिनटमा हामीले देवीलाई विसर्जन गर्दछौँ भने त्यसपछि बडा दशैंको टिका बिहान 11 बजेर 53 मिनटमा हामीले अत्यन्त यो शुभ मुहुर्तमा हामीले टिका ग्रहण गर्दछौँ। अत्यन्त विशिष्ट व्यक्तिहरूका हातबाट हामीले टिका ग्रहण गर्ने, आशीर्वाद लिने, प्राप्त गर्ने, आफूभन्दा अग्रज व्यक्तिहरूसँग बुबा, हजुरबुबा आदि जुन विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, आफूभन्दा ज्येष्ठ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको हातबाट हामीले टिका ग्रहण गरेर उहाँहरूद्वारा हामीले आशीर्वाद ग्रहण गर्दछौँ भने यस दिनमा बिहान 11 बजेर 53 मिनटमा शुभ मुहुर्त रहेको छ भने यहाँनिर अब टिका लगाउँदा कता फर्केर लगाउने त भन्दा सबैको जिज्ञासा हुन्छ कि कता फर्केर लगाउने होला भन्दा जुन टिका थाप्ने लगाउने मान्छे हुनुहुन्छ उहाँ भने पूर्व फर्किनु पर्यो र टिका लगाइदिने व्यक्ति जो हुनुहुन्छ उहाँ चाहिँ पश्चिम फर्किनु पर्यो भने जसले टिका थाप्ने हो उहाँ पूर्व फर्किने, जसले टिका लगाइदिने हो उहाँ पश्चिम फर्किने। यानि कि बुबाले छोरालाई यदि टिका लगाइदिँदै हुनुहुन्छ भने बुबा पश्चिम फर्केर लगाइदिनु पर्यो, छोराले पूर्व फर्केर टिका थाप्नु पर्यो, टिकालाई ग्रहण गर्नु पर्यो। अब यहाँ एउटा प्रश्न उत्पन्न हुन्छ कि कहिले हामीले पश्चिम फर्केर लगाउँछौँ, कहिले पूर्व फर्केर लगाउँछौँ, आखिरमा यो पश्चिम पूर्वको कारण के हो त? कहिले पश्चिम किन फर्किने, पूर्व किन फर्किने भन्ने कुनै मनमा जिज्ञासा पनि हुन सक्छ भने यो हाम्रो चन्द्रमाको आधारमा हामीले यो दिशा निर्देश गरिन्छ। जस्तो प्रकारले यो जुन 16 गते बिहिबारको दिनमा विजयादशमीको दिनमा चन्द्रमालाई हेरिन्छ, चन्द्रमा मकर राशिमा हुनुहुन्छ भने मकर राशि भएको कारणले गर्दा मकर राशि यानि कि दक्षिण दिशामा चन्द्रमा हुनुहुन्छ भने चन्द्रमा दक्षिण दिशामा भएको कारणले गर्दा हामीले दक्षिण दिशामा चन्द्रमालाई दाहिने, अब पूर्व फर्केर बसियो भने त दाहिनेपट्टि दक्षिण दाहिने हुने भयो, त्यसै कारणले गर्दा चन्द्रमालाई दाहिने पारेर हामीले यो टीका ग्रहण गरिन्छ भने हामीले कि त सन्मुख पार्नु पर्दछ चन्द्रमालाई कि त दाहिने पार्नु पर्दछ। अब दक्षिण फर्किएर टीका ग्रहण गर्न हामीले अलिकति दक्षिणपट्टि फर्केर नगर्नु भनिन्छ। त्यसै कारणले गर्दा हामी पूर्व फर्किँदा दक्षिणपट्टि चन्द्रमा भएको कारणले गर्दा हामीले पूर्व फर्केर टीका ग्रहण गर्ने र लगाइदिने व्यक्ति भने पश्चिम फर्केर यो विधिले लगाउनु पर्दछ भने अत्यन्त यो विशेष दुर्गा भवानीको प्रसाद ग्रहण गर्ने, दुर्गा माताको आशीर्वाद प्राप्त गर्ने यो विशेष दिन रहेको छ। सम्पूर्ण नेपाली हिन्दू सनातन धर्मावलम्बीहरूको महान चाड विजयादशमीको यो दिन रहेको छ, टीकाको दिन रहेको छ भने त्यस्तै प्रकारले यसै दिनमा तुलजा भवानी यात्रा दिवा दिउँसोको 12:19 रहेको छ भने स्थिरासन भने 1:17 रहेको छ। यस दिन खड्ग यात्रा पनि रहेको छ। त्यस्तै प्रकारले अब यो विजयादशमीको दिन भयो। अब असोज महिनाको 20 गते सोमबारको दिनमा अखिल बलिपूर्ति भनेर बताइएको छ। त्यसै प्रकारले यसै दिनमा असोज 20 गते सोमबार अक्टोबर 6 तारिकको दिनमा भने पूर्णिमा व्रत रहेको छ, कोजाग्रत व्रत रहेको छ भने कोजाग्रत व्रतालुहरूले पूर्णिमाको व्रत लिनेहरूले यसै दिनमा पूर्णिमाको व्रत लिन सक्नुहुनेछ भने जुन हामीले बडा दशैंको यो टीका ग्रहण गर्दछौँ 11:53 रहेको छ भने हामीले विशेष शुभ मुहुर्त यस समयमा लिन्छौँ भने त्यसपछिको पूर्णिमासम्मको दिनमा हामीले टीका ग्रहण गर्न सक्दछौँ भनेर बताइन्छ भने विशेष व्यक्तिहरू अथवा विशेष टीका ग्रहण गर्ने मुहुर्त शुभ साइत भनेको 11 बजेर बिहानको 11:53 छ भने त्यसपछि ग्रहण गरिसकेपछि हामीले दिनभरि नै ग्रहण गर्न सक्दछौँ र पूर्णिमाको दिनसम्म हामीले विशेष उनै जगत जननी नवदुर्गा माताको प्रसाद हामीले ग्रहण गर्न सक्दछौँ भने यस्तो प्रकारको यो बडादशैं-२०८२ सालको विशेष जो शुभ मुहुर्तहरू थिए मैले यहाँहरूलाई प्रस्तुत गरेँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभयो, सम्पूर्णलाई धन्यवाद दिँदै र आउँदै गरेको 2082 सालको विजयादशमीको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै र यो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई यो सब्सक्राइब गर्नुहोला भने यस्तै भिडियोहरू मैले अरू पनि ल्याउनेछु, जस्तो घटस्थापना पूजा विधिहरू ल्याउनेछु र जुन नवरात्रको पूजा विधिहरू पनि मैले अवश्य नै समक्ष ल्याउनेछु भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।